दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाई पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, तपाईहरूले यी माध्यमहरू प्रयोग गरेर आफूसँग भएका चासो, गुनासो र जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले पठाउनु भएका विषयवस्तुहरूलाई क्रमशः उठान गर्दै जानेछौँ। चुरे क्षेत्रमा रहेका प्राकृतिक ताल संरक्षणको अभावमा ओझेल पर्दै गएका छन्। सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर र डडेलधुरा गरी तीन जिल्लाका चुरे क्षेत्रमा रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्भावना बोकेका ताल संरक्षण अभावमा ओझेल पर्दै गएका हुन्। यसैगरी मुलुकमा रहेका कुल 66,60,841 घर परिवार मध्ये करिब 3,02,000 परिवार शौचालयविहीन रहेको एक सरकारी अध्ययनले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आइतबार सार्वजनिक गरेको जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकहरूले 4.53% घर परिवार अझै पनि शौचालयविहीन रहेको देखाएका हुन्। यसैगरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको तथ्याङ्क अनुसार 30 लाख परिचय पत्र छपाई भएका 4,50,000ले मात्र लिएका छन्। 25 लाख भन्दा धेरै परिचय पत्र विभिन्न कार्यालयमा रहेकाले वितरणका लागि हालै अभियान सुरु गर्न लागि विभागले बताएको छ। यस विषयमा कुराकानी गर्नको लागि राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका निर्देशक मुकेश कुमार केसरी हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। राष्ट्रिय परिचय पत्र छापिए तापनि वितरण गर्न सकिएन भन्ने खालको गुनासोहरू हामीले प्राप्त गरेका छौँ। यस विषयमा जानकारी गराइदिनुहोस् न। हजुर, यो राष्ट्रिय परिचय पत्र छापिए तापनि वितरण राम्रोसँग हुन सकिएन भन्ने खालको गुनासो हामीले प्राप्त गरेका छौँ। यस विषयमा जानकारी गराइदिनुहोस् न।
साउन्ड सुनेको छैन म्याडम, साउन्ड आएको छैन, अघि आएको थियो।
हजुर, दर्शकवृन्द, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको तथ्याङ्क अनुसार 30 लाख परिचय पत्र छपाई भएकामा 4,50,000ले मात्र लिएका छन्। 25 लाख भन्दा धेरै परिचय पत्र विभिन्न कार्यालयमा रहेकाले वितरणका लागि हालै अभियान सुरु गर्न लागेको विभागले बताएको छ। यसको किन भइरहेको छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई पुनः। हजुर, यो राष्ट्रिय परिचय पत्र छापिए तापनि वितरण गर्न सकिएन भन्ने खालको गुनासो प्राप्त भएको छ।
धन्यवाद।
यस विषयमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। कस्तो भने हाम्रो राष्ट्रिय परिचय पत्र भनेको के हो भन्दा हामीसँग एउटा संवैधानिक म्यान्डेट छ, कन्स्टिट्युसनल म्यान्डेट। कन्स्टिट्युसनल म्यान्डेटले के भन्छ भन्दाखेरि हाम्रो एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको विकास गरी नागरिकको सबै किसिमको सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने र राज्यबाट उपलब्ध हुने सबै किसिमका सेवा सुविधा सोही परिचय पत्र मार्फत उपलब्ध गराउने हिसाबले चाहिँ एउटा राष्ट्रिय परिचय पत्रको अवधारणा आएको हो। र विगत 5 वर्षदेखि हामीले राष्ट्रिय परिचय पत्रको के छ भन्दाखेरि विवरण सङ्कलनको काम गरिरहेको थियौँ र विगत 5 वर्षमा हामीले 1,45,00,000 व्यक्तिको विवरण सङ्कलन गरेका छौँ।
हजुर,
र त्यसमध्ये जस्तो मतदाताको सङ्ख्या मात्रै हेर्नु भने 1,32,00,000 मतदाता छ यो, अनि मत खस्ने करिब करिब 1,10,00,000 हो। यो हिसाबले हेर्दा हाम्रो चाहिँ विवरण सङ्कलन चाहिँ के थियो भन्दाखेरि हिसाबमा हामीले सेचुरेसनमा पुगिसकेका छौँ र अहिले हामीले विवरण चाहिँ परिचय पत्र वितरणमा चाहिँ हामीले प्राथमिकता दिएका छौँ र विगत 1 वर्षदेखि हामीले परिचय पत्र वितरण गरेका छौँ।
हजुर, हजुर,
र सोही क्रममा हाम्रो अहिलेसम्म करिब 33 लाख परिचय पत्र हामीले छपाई गरेका छौँ र 33 लाख परिचय पत्रमा करिब 28 लाख परिचय पत्र हामीले विभिन्न जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयमा 77 जिल्ला प्रशासन र 78वटा इलाका प्रशासन कार्यालयमा पठाएका छौँ र त्यसमध्ये हाम्रो जिल्ला र इलाका प्रशासन कार्यालय मार्फत चाहिँ 4,80,000 परिचय पत्र वितरण भएको छ भने अहिले हामीले के गरेका छौँ, यो आर्थिक वर्षमा विभिन्न स्थानीय तह मार्फत हामीले विवरण सङ्कलन चाहिँ वडा मार्फत गरेका थियौँ।
हजुर।
त्यसै गरी हामीले अहिले वडामै गएर परिचय पत्र वितरणको काम गरेका छौँ र हामीले यो आर्थिक वर्षमा 10वटा जिल्लामा चाहिँ परिचय पत्र वितरण गर्ने अभियान सुरु गरेका छौँ, जसमध्ये कञ्चनपुर, झापा, काठमाडौँ, चितवन जिल्लामा हाम्रो अभियान चलिरहेछ र अभियान मार्फत पनि हाम्रो लगभग 86,324वटा चाहिँ परिचय पत्र चाहिँ हामीले वितरण गरिसकेका छौँ र आगामी दिनमा हामीले भनौँ यही आर्थिक वर्षमा हामीले कास्की, मोरङ, रूपन्देही, कैलाली, गुल्मी, डडेलधुरा जस्ता जिल्लाहरूमा पनि हामीले वडा मार्फतै परिचय पत्र चाहिँ वितरण गर्दैछौँ।
हजुर। हजुर। अब यो राष्ट्रिय परिचय पत्रको उपयोगिता नै स्पष्ट भएन भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। यसको उपयोगिता, महत्त्व को बारेमा पनि जानकारी गराइदिनुहोस् न।
मैले अघि पनि भने राष्ट्रिय परिचय पत्र भनेको एउटा बहुउपयोगी परिचय पत्र हो। बहुउपयोगी परिचय पत्र भनेको मैले अघि भने संविधानले नै हामीलाई के भनेको छ भन्दाखेरि एकै किसिमको एउटा सूचना प्रणाली बनाउने र त्यो सूचना प्रणालीमा नेपाल सरकारबाट प्राप्त हुने सबै सेवा सुविधा विकासका कुराहरू त्यहीभित्र आबद्ध गर्ने भनेर भनेको छ। अब त्यही अवधारणा अनुसार चाहिँ के छ भन्दाखेरि हाम्रो राष्ट्रिय परिचय पत्रको अवधारणा अगाडि बढेको छ र व्यक्तिले राष्ट्रिय परिचय पत्र बोकिसकेपछि अरू परिचय पत्र बोक्नु नपरोस्, जस्तो प्यान कार्ड बोक्नु नपरोस्, मतदाता परिचय पत्र बोक्नु नपरोस्, ड्राइभिङ लाइसेन्स बोक्नु नपरोस् लगायतको अरू कुनै काममा पनि परिचय पत्रकै उपयोग होस् भन्ने हिसाबले चाहिँ यो परिचय पत्रको अवधारणा विकास भएको छ।
हजुर। हजुर, अब हजुरले भर्खरै मात्र भन्नुभयो कि राष्ट्रिय परिचय पत्र बोक्नेहरूले चाहिँ यो पान कार्ड, मतदाता परिचय पत्र लगायत नागरिकता बोक्न नपरोस् भन्ने खालको होइन। अब यसको विकल्पमा नागरिकलाई परिचय पत्र बनाउन किन नसकिएको र यसलाई मास्टर कार्ड बनाउने भन्ने कुरा योजना पनि कहाँनिर गयो त? यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
के छ हाम्रो परिचय पत्र तथा पञ्जीकरण ऐनमा चाहिँ के व्यवस्था छ भने परिचय पत्र चाहिँ लागू गर्नुपर्ने रहेछ। परिचय पत्र व्यक्तिलाई दिएर मात्रै पुग्दैन, परिचय पत्र लागू गर्नुपर्ने भएको छ। र अहिले हामीले के छ मन्त्रालयमा हामीले एउटा फाइल पठाउन लाग्छौँ परिचय पत्र लागू गर्ने भनेर। परिचय पत्र लागू गर्ने बित्तिकै हामी केही समयमै, मलाई लाग्छ यो महिनामै हामीले एउटा सूचना चाहिँ प्रकाशन गर्छौँ। सूचना प्रकाशन गर्ने बित्तिकै परिचय पत्र लागू हुन्छ। त्यो परिचय पत्र लागू भयो भने के हुन्छ, व्यक्तिले परिचय पत्र देखाएर सबै सेवा जसो पाउने, जस्तो अहिले सिम कार्ड गए पनि नागरिकता देखाउनु पर्ने, त्यसपछि बत्तीको बिल तिर्नु पर्यो भने नागरिकता देखाउनु पर्ने लगायत सबै सार्वजनिक सेवा लिन अथवा अरू कुरा निजी सेवाहरू लिन पनि परिचय नागरिकतै देखाउनु पर्ने जुन बाध्यता छ त्यो बाध्यताको अन्त हामी गर्दैछौँ। त्यो सँगसँगै हामीले अहिले सर्भिस इन्टिग्रेसनलाई पनि प्राथमिकता दिएका छौँ। सर्भिस इन्टिग्रेसनमा कस्तो भन्दा अब अर्को आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा पाउने व्यक्तिहरूले परिचय पत्रबाट बायोमेट्रिक भेरिफिकेसन गराएर मात्रै परिचय पत्र सामाजिक सुरक्षा भत्ता पाउने गरी हामीले प्रणाली परीक्षण गरिसकेका छौँ।
हजुर। हजुर।
त्यसै गरी हाम्रो परिचय पत्रलाई हामीले प्यान कार्डको प्रणालीसँग जोडिसकेका छौँ। भोलि प्यान कार्ड बोक्नलाई व्यक्तिले प्यान कार्ड बोक्नु पर्दैन, परिचय पत्र बोक्ने पुग्छ।
हजुर।
हामीले ड्राइभिङ लाइसेन्समा पनि समन्वय गर्दैछौँ। ड्राइभिङ लाइसेन्स चाहिँ अब छाप्नु पर्दैन, मतदाता परिचय पत्र छाप्नु पर्दैन, त्यो परिचय हाम्रो राष्ट्रिय परिचय पत्र भए हुन्छ भनेर हामीले लगभग धेरै प्रणालीसँग परीक्षण पनि गरिसकेका छौँ। जस्तो स्वास्थ्य बिमाको प्रणालीसँग पनि हामीले परीक्षण गरिसकेका छौँ।
हजुर।
भोलि 77 लाख व्यक्ति हुनुहुन्छ स्वास्थ्य बिमाका लाभग्राही, उहाँहरूले स्वास्थ्य बिमा परिचय पत्र नबोक्नु, हाम्रो परिचय पत्र बोकिसकेपछि चाहिँ स्वास्थ्य बिमा पर्दैन। किन हाम्रो परिचय पत्रको एउटा विशेषता भनौँ के छ भन्दा नागरिकता एउटा व्यक्तिले दोहोरो दुईटा बनाउन सक्छ, ड्राइभिङ लाइसेन्स दुईटा बनाउन सक्छ, तर राष्ट्रिय परिचय पत्र चाहिँ एउटा व्यक्तिले दुईटा बनाउन सक्दैन।
हजुर।
भर्खरै केही समय अगाडि एउटा सूचना आएको थियो, एउटा व्यक्तिले फेला पारेको नागरिकता फेला पार्नुभयो, त्यो फेला पारेको नागरिकताबाट कम्पनी दर्ता गरेर 3 करोड चाहिँ ठगी गर्नुभयो। त त्यही प्रणाली कम्पनी दर्ता गर्ने प्रणालीलाई हाम्रो प्रणालीसँग आबद्ध गर्ने बित्तिकै त त्यो व्यक्तिको बायोमेट्रिक भेरिफिकेसन हुन्छ, डुप्लिकेसन हटेर जान्छ।
हजुर।
र हामी छिट्टै हामीले राजपत्रमा चाहिँ सूचना प्रकाशन गर्दैछौँ र सूचना प्रकाशन गरेर केही सेवाहरू अनिवार्य गर्दछौँ। केही सेवा लिनलाई नागरिकता चाहिँदैन, राष्ट्रिय परिचय पत्र हुने भने हामी लगभग 4वटा सेवा चाहिँ जोड्दैछौँ।
हजुर।
यो आर्थिक वर्षमा हामी त्यो सेवाहरू जोड्छौँ।
अब यो तपाईलाई नागरिक परिचय पत्र वितरण कहाँनिर समस्या भयो जस्तो लाग्छ र वितरण नभएका र हुन नसकेका परिचय पत्र सहज वितरणका लागि चाहिँ यहाँहरूले के कस्ता योजनाहरू बनाउनु भएको छ त?
मैले अघि भन्दा हामीले विगत 4 वर्ष हाम्रो प्राथमिकता चाहिँ विवरण सङ्कलनमा मात्रै थियौँ र अहिले हामी विवरण सङ्कलनको सेचुरेसनमा पुगेका छौँ। लगभग लगभग हामी 80% विवरण सङ्कलन गरिसकेका छौँ। अब हामी विगत एक वर्षदेखि 77वटै जिल्ला प्रशासन कार्यालय र 56वटा इलाका प्रशासन कार्यालयबाट परिचय पत्र वितरण गर्दैछौँ। त्यो परिचय पत्र पनि त्यति इफेक्टिभ वितरण भएन भने, व्यक्ति लिन आउनु भएन भने हामी वडा मार्फतै हामीले यो आर्थिक वर्षमा 10वटा जिल्लामा गएर वडा मार्फत चाहिँ वितरण गर्दैछौँ। मैले यहाँ हजुरकै मिडिया मार्फत जानकारी गराएँ, हामी काठमाडौँ महानगरपालिका, टोखा नगरपालिका लगायतका विभिन्न नगरपालिकाहरूमा काठमाडौँ जिल्लाको हामीले वडा मार्फतै हामीले के गर्दैछौँ भन्दाखेरि परिचय पत्र वितरण गर्दैछौँ। त्यसै गरी कञ्चनपुर, झापा, काठमाडौँ, चितवन लगायतको जिल्लामा गर्दैछौँ र आगामी वर्षमा हामी 20वटा जिल्लाको स्थानीय तहमा गएर हामी परिचय पत्र वितरण गर्छौँ। त्यो सँगसँगै हामीले के गर्दैछौँ भन्दाखेरि 753 स्थानीय तहमै हाम्रो एमआइएस अपरेटर हुनुहुन्छ, उहाँहरूलाई पनि परिचय पत्र वितरणको अभियानमा संलग्न गराउने भन्ने हिसाबमा पनि हामीले प्लानिङ गरिरहेको छौँ। र अलिकति हामीलाई खट्केको भनेको व्यक्ति परिचय पत्र लिन आउने सङ्ख्या चाहिँ एकदमै कम देखियो। त्यो सङ्ख्या कम देखिनेमा परिचय पत्रको उपयोगिता पनि हो भन्ने जस्तो हामीलाई फिल भएर हामीले राजपत्रमा सूचना प्रकाशन गर्दैछौँ कि अब व्यक्तिले परिचय पत्र बोकेपछि नागरिकता बोक्नु नपरोस् गरेर हामीले सूचना प्रकाशन गरेपछि व्यक्ति परिचय पत्र लिन आउनुहुन्छ र उहाँहरूको घर दैलोमा गएर हामी परिचय पत्र पनि बाँड्छौँ।
हजुर, अब यो हालसम्म कति नागरिकहरूले परिचय पत्रका लागि निवेदन दिएका छन्, कति छापिएका छन् र कति वितरित भएका छन्? नागरिक परिचय पत्रका लागि मासिक र दैनिक निवेदन आउनेहरूको सङ्ख्या कति छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो अहिलेसम्म विवरण दर्ता 1 करोड 45 लाख जति भएको छ र अहिले विवरण सङ्कलन चाहिँ घट्या छ, दैनिक 6,000को हाराहारीमा भइरहेछ र हामीले दैनिक चाहिँ 15,000 परिचय पत्र चाहिँ छपाई गर्छौँ र टोटल छपाई भएको अहिलेसम्म 33 लाख हो, जसमध्ये हामीले 28 लाख चाहिँ परिचय पत्र जिल्ला प्रशासन कार्यालयहरूमा वितरणको लागि पठाएको छौँ भने केही परिचय पत्रहरू वडा वडामा चाहिँ हामीले वितरणको लागि पठाएका छौँ। र हामीले एउटा के गरेका छौँ भने हाम्रो प्रणाली कस्तो हो, व्यक्तिले आफ्नो परिचय पत्र बन्यो कि बनेन भन्ने कुरा हाम्रो विभागको वेबसाइटमा गएर पनि उहाँहरूले आफ्नो निन नम्बर राखेर अथवा रेस्पोन्स रिक्वेस्ट नम्बर राखेर उहाँहरूले सर्च गर्न सक्नुहुन्छ। हाम्रो परिचय पत्र, मेरो परिचय पत्र छपाई भयो कि भएन, छपाई भएन मेरो परिचय पत्र विभागमै छ कि जिल्लामा छ कि वडामा छ भन्ने कुरा हेर्न सक्नुहुन्छ।
हजुर
अर्को परिचय पत्र खोल्ने बित्तिकै उहाँहरूको मोबाइलमा हाम्रो जिल्ला प्रशासनले त्यो बक्स खोल्नुपर्छ, खोल्ने बित्तिकै उहाँहरूको मोबाइलमा चाहिँ एसएमएस पनि जान्छ। अब 5 वर्ष अगाडि विवरण सङ्कलन गर्नुभएको थियो, मोबाइल नम्बर चेन्ज भयो भने त एसएमएस नजान सक्छ, नभए व्यक्तिले चाहिँ गएर वेबसाइटमा आफैले पनि आफ्नो परिचय पत्रको अवस्था हेरेर परिचय पत्र लिन जान सक्नुहुनेछ।
हजुर। अब राष्ट्रिय परिचय पत्र वितरणलाई सहज र सुलभ बनाउनका लागि यसतर्फ जनताहरूलाई आकर्षित गर्नको लागि चाहिँ अहिले तपाईँहरूले प्रदेश र स्थानीय तहका कुन कुन निकायहरूसँग के कसरी समन्वय गर्दै आइराख्नु भएको छ त?
हामीले परिचय पत्रलाई इफेक्टिभ बनाउन हाम्रो दुईटा पाटो छ। एउटा पाटो के भन्दाखेरि परिचय पत्रको उपयोगिता हो। परिचय पत्रको उपयोगिताको लागि हामीले विभिन्न सरकारी निकायहरू जस्तो आन्तरिक प्यान कार्ड प्रणालीसँग, ड्राइभिङ लाइसेन्स प्रणालीसँग, स्वास्थ्य बिमा बोर्डसँग, त्यसै गरी सामाजिक सुरक्षा कोषसँग लगायत नेपाल सरकारबाट सेवा सुविधा सामाजिक सुरक्षाहरू दिने प्रणालीहरूसँग हामीले त्यो सम्बन्धित विभागसँग छलफल गरेर हामीले के भनिरहेको छौँ भन्दाखेरि तपाईँहरूले अब परिचय पत्र छाप्नु पर्दैन, विवरण पनि सङ्कलन गर्नु पर्दैन, हामीसँग 1 करोड 45 लाख नागरिकको विवरण छ, त्यो विवरण प्रयोग गरेर सम्बन्धित परिचय पत्र चाहिँ तपाईँहरूले हाम्रै परिचय पत्रबाट सम्बन्धित सेवा दिनुहोस् भनेर हामीले सम्बन्धित विभागहरूसँग एउटा हामीले छलफल गरिरहेछौँ, कति प्रणालीहरूको परीक्षण पनि गरिरहेछौँ। अर्को हामीले स्थानीय तहको वडा कार्यालय मार्फत परिचय पत्र विवरणको लागि हामीले अभियान सञ्चालन गरिरहेछौँ। हामीले आगामी वर्षमा हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि हामीले जनशक्ति थपेर त्यहाँबाट परिचय पत्र वितरणलाई प्राथमिकता दिन्छौँ। त्यसै गरी स्थानीय 753वटै स्थानीय तहमा भएको एमआइएस अपरेटर मार्फत पनि हामीले विवरण सङ्कलनको लागि परिचय पत्र वितरणको लागि पनि हामीले प्राथमिकता राखेर हामी परीक्षण गर्दैछौँ त्यसको।
हजुर, अब अन्तमा एकातिर नागरिक परिचय पत्र छापिएर बाँड्न सकिएको अवस्था छैन, अब अर्कोतर्फ सरकारले जनतालाई लाइसेन्स छाप्न सकेको छैन। यी दुई निकायको आपसमा समन्वय गरेर एउटै कार्ड प्रयोग गर्न सकिने अवस्था छ कि छैन? जुन यातायात व्यवस्था विभागसँग यहाँहरूले के कसरी चाहिँ छलफल गर्नुभएको छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
जस्तो हाम्रो परिचय पत्र हेर्नुभयो भने हाम्रो परिचय पत्रमा क्युआर कोड सहितको परिचय पत्र छ। हामीले के भनिरहेको छौँ भने हाम्रो परिचय पत्र बोकिसकेपछि व्यक्तिले ड्राइभिङ लाइसेन्स बोक्नु पर्दैन, कोही ट्राफिकले त्यो व्यक्तिको लाइसेन्सको भ्यालिडिटीहरू हेर्नु पऱ्यो भने हाम्रो कार्डमा भएको क्युआर कोड स्क्यान गरेर उहाँहरूले सबै डिटेल हेर्न सक्नुहुन्छ। त्यो भएर अब चाहिँ परिचय ड्राइभिङ लाइसेन्स चाहिँ हामी नछापौँ, हाम्रै परिचय पत्र प्रयोग गरौँ भनेर हामीले विभागसँग पटक पटक छलफल गरिरहेछौँ। तर पनि उहाँहरूको अलिकति प्रणालीमा सुधार गर्नुपर्ने भएर ढिलो अलिकति भएको, तर छिट्टै नै यो समस्याको समाधान पनि हुन्छ र हामी चाहिँ रेडी छौँ। विभाग चाहिँ परिचय पत्र तथा पञ्जीकरण विभाग चाहिँ हामीले ड्राइभिङ लाइसेन्स प्रणाली, ड्राइभिङ लाइसेन्सको रूपमा परिचय पत्रलाई प्रयोग गर्न हामी टेक्निकली चाहिँ रेडी छौँ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको तथ्याङ्क अनुसार 30 लाख परिचय पत्र छपाई भएकोमा 4,50,000ले मात्र लिएका छन् र 25 लाखभन्दा धेरै परिचय पत्र विभिन्न कार्यालयमा रहेकाले वितरणका लागि हालै अभियान सुरु गरिएको छ र यो किन वितरण भइरहेको छैन, यसको उपयोगिता महत्त्वको विषयमा केन्द्रित रहेर आज हामीले राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका निर्देशक मुकेश कुमार केसरीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
डडेलधुरा चक्रपथ सडकका रूपमा परिचित आइत बजार किर्तिपुर सडक खण्डको बजेट अभावमा कालोपत्रे हुनबाट रोकिएको छ र सुदूरपश्चिम प्रदेशको गौरवको योजना दैजी जोगबुढा चिरकिटे आइत बजार किर्तिपुर हुँदै पोखरा बेलापुर ढुङ्गाङ देउरा जौलजीबीलाई मानसरोवर जोड्ने सो सडक खण्डको आइत बजार किर्तिपुर खण्ड डडेलधुरा चक्रपथ बनेको छ र यस विषयमा थप कुराकानी गर्नको लागि आज हामीसँग पूर्वाधार विकास कार्यालय डडेलधुराका कार्यालय प्रमुख नवराज रावल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो डडेलधुराको चक्रपथ सडकका रूपमा परिचित आइत बजार किर्तिपुर खण्ड बजेटको अभावमा कालोपत्रे हुनबाट रोकिएको छ भन्ने खालको गुनासोहरू प्राप्त भएको छ। यस विषयमा जानकारी गराइदिनुहोस् न।
यस डडेलधुराको अमरगढी नगरपालिकामा रहेको आइत बजारदेखि भलिया हुँदै किर्तिपुर सडक चाहिँ यस आर्थिक वर्षभन्दा पनि गत आर्थिक वर्ष असार 13 गते सम्झौता भएको थियो। त्यसको काम चाहिँ द्रुत गतिमा भइरहँदा हालसम्म करिब 30% चाहिँ वित्तीय प्रगति भई भौतिक चाहिँ निर्माण कार्य चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढिरहेकोमा विनियोजित बजेट चाहिँ सकिन गई चाहिँ अहिले चाहिँ काम चाहिँ सुस्त रोकिने अवस्थातिर गइरहेको छ। र सडकमा मात्र नभई लगभग लगभग यस डडेलधुरामा रहेका हाम्रो पूर्वाधार विकास कार्यालय अन्तर्गतका विभिन्न सडकहरू, ठुला ठुला सडकहरू चाहिँ हामीले कार्यान्वयनमा गरिरहेका सडकहरू चाहिँ सबैमा चाहिँ बजेटको अभाव रहेको छ अहिले चाहिँ।
हजुर, अब यो कहिलेसम्म सम्झौता हुने थियो र के कारणले गर्दा समयमा निर्माण हुन सकेन?
यसको चाहिँ सम्झौता बमोजिम चाहिँ 2082 पुसमा चाहिँ सम्झौता अवधि रहेको छ। सम्झौता अवधि लामो भए तापनि निर्माण व्यवसायीले द्रुत गतिमा काम गरेर चाँडो सक्ने अवस्था रहेको यस वर्ष चाहिँ थप अझै 20% थप काम हुन सक्ने अवस्था थियो। तर चाहिँ अब अहिले बजेट सकिसकेको र हामीले थप बजेट माग गर्दा पनि प्राप्त भइ नसकेको हुनाले अहिले चाहिँ काम गर्ने अवस्थामा पनि काम चाहिँ रोकिन गएको छ अहिले।
अब यो सडक परियोजना समयमै पुरा हुन नसक्नुका वित्तीय कारण मात्रै हुन् कि अथवा अन्य प्रमुख समस्या केही छन्, त्यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले हाललाई यस सडकमा चाहिँ हामीलाई बजेटको अभाव नै प्रमुख कारण रहेको छ। अन्य चाहिँ म्यानेजमेन्टका कुराहरू कन्ट्र्याक्टरले गर्नुपर्ने र कार्यालयले गर्नुपर्ने सम्पूर्ण म्यानेज गर्दै हामीले कार्यलाई अगाडि बढाइरहेकै थियौँ। अहिले बजेटको अभाव भइसकेपछि यस अवस्थामा चाहिँ अहिले काम चाहिँ हामीले अब सुस्त हुँदै गइरहेको छ।
अहिलेसम्म भौतिक तथा वित्तीय प्रगति कति प्रतिशत भएको छ त?
अहिले वित्तीय प्रगति हाम्रो 30% छ भने भौतिक प्रगति चाहिँ लगभग लगभग 40% जति भइसकेको छ। हामीले थप चाहिँ उहाँहरूको कन्ट्र्याक्टरको बिल अनुसार चाहिँ हामीले थप भुक्तान दिन सकेका छैनौँ। अहिले नै 2 करोड 40 लाख रुपियाँ जति चाहिँ उहाँको भुक्तानी दिन हामीले बाँकी छ।
अब यो काम अहिले निर्माण कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ त?
अहिले निर्माण कार्य चाहिँ यसको हाम्रो सुरुको फेजमा चाहिँ रोडलाई चौडा बनाउने काम, कटिङको काम, त्यसै गरी विभिन्न संरचनाहरू निर्माण गर्ने काम भइरहेको छ। त्यसमा चाहिँ नाली निर्माणको काम भइरहेको छ, हाम्रो प्लम कङ्क्रिटको टेवा पर्खालहरू बनिरहेको छ, त्यसै गरेर गेबियन जाली पर्खालहरू बनिरहेको छ भने हाम्रो चाहिँ सब ग्रेड तयार गर्ने काम पनि अहिले सुरु भइरहेको छ। अहिले
हजुर, अब यो सडक परियोजना समयमा पुरा गर्नको लागि तपाईहरूले हाल के के कार्यहरू गर्दै आइराख्नु भएको छ र स्थानीय पालिकाहरूसँग चाहिँ यहाँहरूले के कसरी समन्वय गरिराख्नु भएको छ त?
यस सडकलाई हामीले समयभन्दा अगावै सक्ने लक्ष्यका साथ हामीले चाहिँ यसको गुणस्तर अनुगमन, त्यसै गरी हामीले पालिका र वडासँग समन्वय गरेर यो चाहिँ अहिले सडक निर्माणको काममा चाहिँ विभिन्न ठाउँमा चाहिँ अलिकति जमिनको पनि विवादहरू आइराख्ने र हाम्रो यसमा चाहिँ मुआब्जाको कुनै व्यवस्था नभएको हुँदाखेरि सबैले भोलिन्टरी रूपमा नै जसले परेको छ उहाँहरूले चाहिँ योगदान गरिराख्नु भएको छ। हामीले चाहिँ स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर चाहिँ निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ। अहिले
हजुर, अब बजेटको व्यवस्थाका लागि यहाँहरूले कस्तो पहल गर्नुभएको छ यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हामीले बजेटको पहलको लागि चाहिँ हाम्रो यस सुदूरपश्चिम प्रदेश सरकारको विनियोजन ऐनमा चाहिँ चैत महिनाभित्र चाहिँ हामीले थप बजेट माग गरिसक्नुपर्ने र चैत महिनाभित्र चाहिँ विनियोजन बजेट रकमान्तर भइसक्नुपर्ने व्यवस्था रहेको हुँदा हामीले चैतको पहिलो हप्ता नै हामीले यहाँबाट चाहिँ आवश्यक कागजात तयार गरी फाइल चाहिँ हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयमा पेश गरेका थियौँ र त्यहाँबाट चाहिँ समयमा नै आर्थिक मामिला मन्त्रालयमा यसको फाइल पुगिसकेको र त्यतिखेर चाहिँ हाम्रो ठ्याक्कै यसमा अब सुदूरपश्चिम प्रदेश सरकार पनि अलिकति अस्थिर हुँदाखेरि अर्थमन्त्री नहुँदा चाहिँ हाम्रो चाहिँ रोकिएको छ अहिले चाहिँ बजेट।
अब अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ त? अब यो परियोजनालाई अब के कसरी अगाडि बढाउने यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
परियोजनाको अहिले चाहिँ निर्माण क्षेत्रमा चाहिँ हाम्रो देखिएको चाहिँ परियोजना ढिलासुस्ती हुने, निर्माण व्यवसायीले समयमा काम नगर्ने, यो चाहिँ हाम्रो अहिले देशव्यापी समस्या छ। तर यस काममा चाहिँ हामीले यो चाहिँ भर्खरै हाम्रो सम्झौता भएको काम थियो, लगभग एक वर्ष पुग्न लागेको छ। यसलाई चाहिँ हामीले समयमा चाहिँ फलोअप, यसको निगरानी अनुगमन लगातार गरी हामीले चाहिँ समन्वय गर्दै कामलाई चाहिँ अगाडि बढायौँ। तर चाहिँ समयमा अब बजेट नआउँदाखेरि चाहिँ अहिले चाहिँ हामी चाहिँ अब राज्यको तर्फबाट चाहिँ अलिकति कमजोरी भएको छ। त्यसमा हामीले चाहिँ हाम्रो तर्फबाट लागि नै रहेका छौँ र यसमा चाहिँ यो कामलाई चाहिँ समयमै सम्पन्न गर्न सबै स्थानीयहरू, स्थानीय सरकार र सम्पूर्णको सहयोग भयो भने चाहिँ समयमा सक्न चाहिँ सम्भव देख्छु म चाहिँ यो काम चाहिँ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, डडेलधुरा चक्रपथ सडकका रूपमा परिचित आइत बजार किर्तिपुर खण्ड बजेट अभावको कारणले कालोपत्रे हुनबाट रोकिएको भन्ने खालको गुनासो प्राप्त भएपछि यस विषयमा के कसरी अगाडि बढिरहेको छ, हालसम्म यसको भौतिक तथा वित्तीय प्रगतिहरू के भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर पूर्वाधार विकास कार्यालय डडेलधुराका कार्यालय प्रमुख नवराज रावलसँग हामीले कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।